गरे मामु केटी हिँडेको अरे खायो।
म अहिले जाने बेला भिडियो बनाउनु।
सानामा नानी भनेछ, मलाई नानी भन्छस्, मलाई नानी भन्छस् भन्थ्यो। नानी भन्नु बाटाकेर कपालमा काट्दै
रोड ट्रकले बाटो देखाइदिएछ यसको।
यो कुन चोक हो?
के चोक आएछ।
मेरो देशको भैरवा सहरबाट हामी बुटोलतिर प्रस्थान गर्दैछौँ।
हो, यो हो दाइ, उता लुम्बिनी जाने एयरपोर्ट कि एयरपोर्ट लुम्बिनी जाने पनि यही हो।
लुम्बिनी जाने यहाँबाट लुम्बिनी रोडमा आइपुगेका छौँ हामी। यहाँबाट पूर्वतिर पश्चिमतिर गयो भने लुम्बिनीतिर जाँदो रहेछ। लुम्बिनी
यहाँसम्म म आएकै छु।
हाम्रो रविजीले गियर चाहिँ ख्यार ख्यार पार्नु रहेछ।
चेकिङ गरेको अवस्थामा
हाम्रो बोलेरो चाहिँ दौडी कुदिरहेको छ। भैरवाबाट चाहिँ हामी बुटोलतिर प्रस्थान गर्दैछौँ।
आनन्दको बाटो छ।
आनन्दको सडक छ। समृद्ध नेपाल बनाउनुको लागि
यस्तै बाटो हामीलाई चाहिएछ।
हामीलाई यस्तै सडक चाहिएको छ।
महेन्द्र राजमार्गमा पुरै यस्तै बाटो, पूर्व पश्चिम राजमार्ग।
पूर्व पश्चिमका मार्गहरू हामीलाई यस्तै चाहिएका छन्। दाङ उपत्यका भित्रका मुख्य सडकहरू हामीलाई यस्तै किसिमको विकास चाहिएको छ।
यस्तै भएर राजधानी चाहिएन बरु।
हामीलाई राजधानी भैरव बनायो भने केही फरक पर्दैन, लुम्बिनी होस् बुटोल होस् केही फरक पर्दैन, तर हामीलाई विकास चाहियो, विकास।
बुटवल होस्, भैरवा होस्।
यही किसिमको सडक चाहियो, यही किसिमको चाहिँ समानुपातिक रूपमा चाहिँ विकास हुनु पर्यो।
महाराज महाराज।
मुना पुरै खिच्दैछ यहाँ।
पित्त छ मेरो।
हो।
प्याकै गर्नुपर्ने आयो अब। सम्झी कहीँ नै हामीले त।
त्यो गाडी बदलाउँला क्या अहिले माथि गएर।
घर आयो।
घर आयो त्यो गाडीलाई घर पठाइदिउँला क्या।
नेपाल राज्यको प्रदेश नम्बर 5
हजार न।
अर्घाखाँची जिल्लाको यात्रामा छौँ हामी। सडक साँघुरो छ,
कुरा पनि सुन्दैन।
हरियाली जङ्गल छ।
अर्को गाडी आयो भने काट्ने ठाउँ छैन बाटो।
अर्को गाडी आयो भने बित्तिकै समस्या पर्दो रहेछ। यो सडक बनाउने पहिला को हो त्यसलाई धन्यवाद दिनुपर्छ। यति साँघुरो सडक बनाइदिएको रहेछ।
पर्यटकीय क्षेत्र हो नि त यो। अब त्यस्तोमा त्यस्तो सानो बाटो बनाएर त काम।
नाला ताला ट्याक्सी कहिले हुन्छ तर बाटै जाने।
मेरो नआउने भयो, यस्तो गर्छु।
बाइकमा निदाउँछ त फेरि बाइक।
लाग्छ।
देउराली। डोजर पहिलेबाट यहीँ बस्नु मान्छे मलाई त कहिले पनि
यो घरेडी खाएर लगाएको 1 करोड रुपियाँ भयो र क्या छैन घरेडी खाएर।
मन्दिर
घर जाने भने अब नि बाबु।
मन्दिर पायो त नि।
लाउरो चेप्टे आयो माथि, ऊ हेर्नुहोस्, यो खोलेर हेर्नुहोस्, ऊ माथि, ऊ त्यही भित्तामा हो। हजुर, ऊ त्यो कालो।
सुन्दर रहेछ बाटो।
हेर्नु।
हाम्रो यात्रा अर्घाखाँची जिल्लाको सन्धिखर्क तर्फ हुँदैछ।
बसमा जाँदाखेरि अब साँझ पछाडि त
यसो गहिरो कुरो जस्तो थियो, त्यो कुरामा थियो। अब यहाँ कुरै देखिएन।
तपाईँहरू यताबाट जानुभयो पैदल?
यो बाटो पैदल जाने बाटो हामी त्यसमा गाडी सिधै
एक घन्टामा त पुग्नु भयो, 1.5-2 घन्टामा पुग्नु भयो।
सवा घन्टा।
1.5-2 घन्टा लाग्छ। यहाँका मान्छेलाई सोधौँ कि।
यसो सिन।
जानुहोस् न, म चप्पल उठाइदिन्छु त।
सबै उछेर आएको
जानु, म
चल्नुहोस् त। भिडियो भएछ के भएछ?
सुन्दर देश नेपाल, नेपालकै माया साच्न पाऊ, नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव बढाउन पाऊ।
नमस्ते, म पूजा।
म प्रतिमा।
हजुरहरूलाई अहिले हाम्रो जुन डान्स थियो हजुरहरूलाई मन परेको छ भने हामीलाई like, comment and
subscribe गर्नुहोला।
Thank you for watching.
Thank you for watching.